नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्ने गरी हामी हरेक दिन 7 बजे आउने गर्दछौँ। विभिन्न विषयहरू रहन्छ, तर पछिल्लो समय फेवा टेलिभिजनको सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताका कारण फेवा सन्दर्भका केही एपिसोडहरू घटेका छन्, यो कुरा यहाँहरूलाई थाहा छ। आजको फेवा सन्दर्भमा हामी कुराकानी गर्छौँ खास गरी मणिपाल शिक्षण अस्पताल र ओम अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्यसँग रहेर। उहाँ सर गङ्गाराम हस्पिटल न्यू दिल्लीमा अध्ययन गरेर आउनु भएको हो र पछिल्लो समय अब जाडो बढ्दैछ, चिसो लाग्ने यो क्रमहरू छ, छातीको समस्याहरू हुनसक्छ। सँगसँगै नोभेम्बर 21 अर्थात् आजको दिनलाई वर्ल्ड सिओपिडी डे भनेर मनाइन्छ। यो भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो र यो कस्तो खालको रोग हो, यो दिवस किन मनाइँदैछ, उद्देश्य के हो अनि छाती रोगका विषयमा हामी कुराकानी गर्छौँ। डाक्टर सीपी आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ आज। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
योभन्दा अगाडि हामी तपाईँसँग आस्थमाको विषयमा कुराकानी गरिरहेको थियौँ। आज धेरै दर्शकहरूलाई यो विषय थाहा छ होला।
हजुर।
अब पहिला यो छाती रोग विशेष गरी अब चिसो बढिरहेछ, यो विषयमा थोरै जोड्यौँ, त्यस पछाडि यो दिवसतर्फ लागौँ हामी।
हजुर।
यो सिओपिडी वर्ल्ड सिओपिडी डेको विषयमा पेसेन्टहरू आउने क्रम कस्तो छ, यो मौसम परिवर्तनसँगै फलो कस्तो छ, फलो चाहिँ?
हजुर। यो चिसो समयमा छातीका बिमारहरू चाहिँ स्पेसली यो आस्थमा, सिओपिडीहरू यो बिमार चाहिँ बढ्ने गर्छ, किनकि यसमा लगाउने भाइरस ब्याक्टेरियाहरू चाहिँ चिसो तापक्रममा चाहिँ अलि एक्टिभ हुने भएको कारणले चाहिँ यो समय चिसो समयमा चाहिँ बिमारीहरू चाहिँ बढ्छन्। र सामान्यतः तपाईँको 15-20 दिनपछि यो तिहारपछिको मौसम चिसो भएको कारणले चाहिँ अहिले पेसेन्टको फ्लो चाहिँ इन्क्रिजिङ छ, बढ्दो बढ्दो क्रममा छ।
जस्तो हामी कहाँ चिसो लाग्ने बित्तिकै छातीमा समस्या हुन्छ, यो सामान्य तरिका बुझ्छन् मान्छेहरूले, तर पनि यो प्रब्लम चाहिँ आइरहेको हुन्छ, समस्या चाहिँ आइरहेको हुन्छ, कारण चाहिँ किन?
हजुर। हजुर। अघि नै मैले भने जस्तो तपाईँको चिसो मौसममा चाहिँ चिसो तापक्रम र चिसो हावाले गर्दा छातीमा सङ्क्रमण गर्ने कीटाणुहरू चाहिँ तातो समयमा अथवा तापक्रम बढी तापक्रमभन्दा चिसो तापक्रममा एक्टिभ हुने भएको कारणले चाहिँ यो चिसो समयमा चाहिँ छातीको सङ्क्रमण चाहिँ बढ्छ।
यसलाई अब तातो पानी पिउने या अलिकति गुम्ब लुगाहरू लगाउने भन्ने सामान्य जानकारी हुन्छ, तर पनि मानिसहरू चिसोबाट ग्रसित भइरहेको हुन्छन् होइन, घ्यार घ्यार हुने, घाँटी सम्बन्धी, छाती सम्बन्धी यो रोगहरू आउँछ।
हजुर।
यसलाई हामी हुनै नदिने त्यस्तो उपाय हुनसक्छ केही?
अब यस्तो हुन्छ सर, शरीरमा धेरै प्रकारका बिमारहरू चाहिँ हेरिडिटी भन्छौँ हामी, वंशाणुगत हुन्छन् र ती चिजलाई चाहिँ कुनै चिजले चाहिँ एग्रिभेट गराउँछ, हामी ट्रिगर फ्याक्टर भन्छौँ। जस्तो तपाईँ दमकै कुरा गर्नुहुन्छ भने यो पनि हेरिडिटी हो, हेरिडिटी हुन्छ। त्यसकारण दोस्रो कुरा चाहिँ स्मोकिङ मानिसलाई चाहिँ प्रदूषण यसले चाहिँ बढी गराउँछ। सामान्यतः सिओपिडीमा 80% मान्छेलाई चाहिँ धुम्रपानले गराउँदा हुन्छ। यो कारणले चाहिँ तपाईँको शरीरमा भएको जिनहरू चाहिँ त हामीले चेन्ज गराउन सकिन्न, तर बाहिर चाहिँ जुन चिज एग्रिभेटिङ फ्याक्टर हो, जस्तो म जाडो मौसममा न्यानो भएर बस्नु, धुम्रपान रोक्नु, यी कारणले त केही हदसम्म चाहिँ रोगको निदान त गर्छ। यसबाट चाहिँ टाढा हुँदा चाहिँ सामान्यत अलिकति सजिलोपन चाहिँ हुन्छ बिरामीलाई चाहिँ।
सामान्य मेरो छाती दुख्यो, अब चिसो लागेर होला, चिसोको मौसम छ, चिसोको मौसम सुरुवात भइरहेछ, भर्खर चाडबाड सकियो, चिप्लो चाप्लो खाइयो, यसले गर्दाखेरि केही घ्यार घ्यार बढ्यो, सामान्य म चाहिँ मेडिकल जान्छु, एउटा औषधि प्रयोग गर्छु, या अझ कतिपय कन्डिसनमा भन्ने हो भने कतिपय परिवेशमा चाहिँ हरेक नेपालीहरू डक्टर हुन् भनेर चाहिँ त्यो विश्लेषण पनि गरिन्छ। टाउको दुख्यो अब सिटामोल खाइदिउँ, या रुगा लाग्यो साइनेक्स प्रयोग गरौँ, त्यो खालको कन्सेप्टहरू, त्यो खालको विचारहरू नेपालीहरूमा पाइन्छ।
हजुर।
त्यो ठिक हो? एउटा विशेषज्ञले तपाईँ कस्तो सुझाव दिनुहुन्छ जोसँग अब चिसो बढिरहेछ, अलिकति समस्याहरू चाहिँ मलाई लाग्छ हरेक व्यक्तिसँग हुन्छ, किनकि मै पनि यो 1-2 दिन पछिल्लो समय अलिकति यो रुगा लाग्ने, स्वरमा परिवर्तन हुने यो भइरहेछ।
हजुर। अब यस्तो हुन्छ सर, अब मैले सबै बिरामी डक्टर कहाँ जानुपर्छ र प्यारामेडिकल कहाँ जानु हुँदैन भन्न त मैले मेरो नैतिकताले मिल्दैन। तर अब यो आम मानिसहरूले के बुझ्नुपर्छ भने कुनै एउटा एक्सपर्ट ओपिनियन भन्दा त अलिक कम ओपिनियन त पक्कै पनि बेनिफिट हुँदैन त्यसमा। अनि दोस्रो कुरा चाहिँ हामीमा एउटा हामीले के बुझ्नुपर्छ भने सबै बिमारहरू चाहिँ सिरियसनेस बढ्दैन, त्यसमा कुनै डाउट छैन। जस्तो कुनै भाइरल इन्फेक्सनहरू सर्टेन समय एउटा टाइममा पुग्छ, त्यसै आफैमा कन्ट्रोल हुन्छ। र त्यो बेला पनि एउटा एक्सपर्ट ओपिनियन भनेको त अभियसली बेनिफिट त हुन्छ मानिसमा चाहिँ। दोस्रो कुरा यदि त्यो कन्ट्रोल भएन, इन्फेक्सन बढ्यो भने त अनि त्यसको सिरियसनेस त एकदमै बढी हुन्छ। त्यही भएर सकभर चाहिँ तपाईँहरू चाहिँ आफ्नो नजिकमा रहेको चिकित्सकको सल्लाह अनुसार नै दबाई लिँदा चाहिँ यो त अति उपयुक्त हुन्छ।
डाक्टर सिबी, जस्तो तपाईँले तपाईँको बिरामीहरूसँग कस्तो खालको भावना पाउनुहुन्छ? म कहिलेकाहीँ अस्पतालहरूमा जान्छु, डाक्टर साहबले भन्नुहुन्छ अब हामी चाहिँ त भित्र के छ नर्मल हेरेर थाहा नहुने धेरै कन्डिसनहरू हुन्छ नि, रगत जाँच गर्ने, पिसाब जाँच गर्ने, छातीको चाहिँ एक्सरे गर्ने कुरा हुन्छ।
हजुर, एकदम एकदम
अनि रिपोर्टमा आउँदाखेरि चाहिँ ल सामान्य आयो भने यत्तिकै पनि गराउँदा रहेछन् डाक्टरहरू भन्ने खालको त्यो धेरै पाइन्छ होइन। त्यो जनचेतनाको कमी भन्ने कि के तपाईँकोमा आउने पेसेन्टहरू बिरामीहरूले के भन्नुहुन्छ?
हजुर। यो
जस्तो यो एउटा खालको कन्ट्राडिक्सन भन्ने कि ल्याक अफ कम्युनिकेसन भन्ने, यसलाई चाहिँ हामी अलिकति पाउँछौँ। म पनि कहिलेकाहीँ अस्पतालहरूमा जाँदाखेरि केही भएको रहन्छ, त्यत्तिकै रगत चेक गराएर 1000-1200 रुपियाँ खर्च गराइदियो, तर त्यो चाहिँ डक्टरले भित्र केही छ कि भनेर चेक गराएको त्यो राम्रो चिज हो भन्ने हामी त्यो खालको जनचेतना दिन सकिरहेछैनौँ। अझ तपाईँ के पाउनुहुन्छ आफ्नो बिरामीहरू?
यो एकदमै एकदमै समय सान्दर्भिक कुरा उठाउनुभयो। हुन त मसँग आउने आइपुग्ने बिरामी चाहिँ लगभग टर्सरी जस्तो हुन्छ, रिफर केसहरू मात्र बढी आइपुग्छ मसँग।
ए ए
त्यही भएर चाहिँ मैले जाँच गराउँदा बिरामीहरूले चाहिँ त्यस्तो अप्ठ्यारो मान्नुहुन्न कसैले नै। 100मा 99% चाहिँ बिरामीले अप्ठ्यारो मान्नुहुन्न, कुनै कुनै मात्र हो।
हो हो।
मैले भनेपछि मसँग बिरामी आउने कुनै प्यारामेडिकल मेडिकल पर्सन अथवा हस्पिटलले रिफर गरेको बिरामी हेर्छु मैले, त्यही भएर ममा त्यस्तो प्रब्लम छैन। तर सामान्यतः मानिसहरूले के बुझ्नुपर्छ भनेदेखि चाहिँ जाँच बिना, कुनै परीक्षण बिना, ल्याब बिना चाहिँ दबाई खाँदा त्यति उपयुक्त चाहिँ हुँदैन।
हो हो।
र कति विशेष गरी ओभर एज 40 भन्दा क्रस गरिसकेको मान्छेले चाहिँ इन्भेस्टिगेसन गराउनु अति राम्रो। त्यो मान्छेमा एउटा भ्रम हुन त एउटा अभावले पनि त्यस्तो बनाउँछ, तर फेरि हामीमा एउटा अलिकति चेतना पनि आइसकेको छ।
हो
कति बिरामीहरू कति मानिसहरू चाहिँ रिपोर्ट बिना दबाई नखाने पनि मानिसहरू हुनुहुन्छ।
हो हो।
तर सामान्यतः रिपोर्ट गरेर जाँच गरेर दबाई खाँदा चाहिँ उपयुक्त हुन्छ, किनकि अन्दाजको भरमा दबाई खाँदा कहिले मिल्न सक्छ, कहिले नमिल्न पनि सक्छ। कहिलेकाहीँ अघि नै मैले भने जस्तो हिडन डिजिजहरू बढी हुन्छ। तपाईँको ओभर 40मा सामान्य केही पनि छैन, लक्षण नभए पनि कहिलेकाहीँ सुगर भइरहेको हुन्छ एउटा कुरा।
हो हो।
दोस्रो कुरा चाहिँ सपोज मकमै आएको एउटा बिरामी 40 वर्ष हुनसक्छ, खोकी मात्र लिएर आएको हुन्छ सामान्य, तर गर्दा निमोनिया हुनसक्छ, कहिलेकाहीँ क्यान्सर देखिए हुनसक्छ। त्यही भएर चाहिँ जाँच गराउँदा चाहिँ अप्ठ्यारो मान्नु भएन। एउटा चाहिँ दोस्रो कुरा चाहिँ हाम्रो कमजोरी हो, हामीले चाहिँ बुझाउन नसकेको पनि हुनसक्छ र मानिसले आफू बुझ्न पनि नखोजेको हुनसक्छ। जाँच गराउँदा अप्ठ्यारो चाहिँ मान्नु हुँदैन। बरु कहिलेकाहीँ कहीँ त्यस्तो अप्ठ्यारो भएको ठाउँमा चाहिँ ओभर एन्टिबायोटिक भयो भने त्यसमा क्वेसन राख्नु राम्रो हो, इन्भेस्टिगेसनमा क्वेसन राख्नु त्यति उपयुक्त चाहिँ हुँदैन।
हो। तर सामान्य नेपालीहरूमा त्यो खालको भावना हुन त अब नेपालीहरू एउटा जमात भनौँ, अर्को जमात त अहिले फेरि यहाँ एउटा हस्पिटलको रिपोर्ट सँगसँगै अर्को हस्पिटलको रिपोर्ट झरी दाँजेर अब के छ त भनेर विशेषज्ञहरूलाई देखाएर त्यति सचेत पनि भएको चाहिँ पाइन्छ।
हजुर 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 छ
तर केही जमातहरू अझै पनि होइन मेरो चाहिँ यत्तिकै खर्च गराइदियो या हस्पिटलहरूले चाहिँ पैसा लिनलाई भन्ने खालको छ नि, त्यसलाई चिर्नका लागि, किनकि विशेषज्ञले भन्दाखेरि चाहिँ उहाँहरूले बढी विश्वास गर्नुहुन्छ।
हजुर हजुर
त्यसकारण मैले यो कुरा राखेको। हामी फेरि यो विषय जोडिन्छौँ, तर अब वर्ल्ड सिओपिडी दिवस जो क्रोनिक
हजुर अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज।
यो छ होइन, अलिकति अप्ठ्यारो यो टेक्निकल वर्डहरू पनि हामीलाई।
हजुर त होइन, सामान्य भाषामा यस्तो हो, यो मेडिकल टर्म भएर बुझ्नु, सामान्य भाषामा हामीले यो गाउँघरतिर धम्की भन्छौँ, यो जुन स्याहार हो त्यसलाई नै भाषामा बुझ्दा हुन्छ।
ए हो हो
अब कति डिजिजहरूको नेपाली टर्म हुँदैन, जस्तो हामी सुटलाई सुट नै भन्छौँ, त्यस्तै जस्तो अब कति डिजिजहरू चाहिँ विदेशीहरूले चाहिँ डायग्नोज गरेका हुन्छन्, उनीहरूले हाम्रो नेपाली बारेमा सोच्दैनन्, त्यही भएर यसलाई नै क्रोनिक अब्स्ट्रक्टिभ भन्छौँ।
हो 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 हो
सामान्यतः बुझ्ने भाषामा चाहिँ बुढाबुढीमा हुने धम्की अथवा दम, यसलाई यसरी बुझ्दा हुन्छ यो चाहिँ।
हो।
र हजुर दिवस यस्तो छ सर, यो कस्तो छ भने यो लिडिङ कज अफ डेथ हो, one of the right now also तपाईँको अहिले पनि फोर्थ लिडिङ कज भन्छौँ, मान्छेको मृत्युदर चाहिँ चौथो नम्बरमा पर्छ।
यो दिवस चाहिँ ए
र बाई 2020 यो विश्वमा फोर्थ लिडिङ कज हो।
यो विश्वको आँकडामा ए
अझ नेपाल कन्टेक्स्टमा त अब अझै थर्ड सेकेन्डमा हुने सम्भावना छ। यसको अध्ययन चाहिँ भएको छैन नेपालीहरूमा चाहिँ।
ए
र by 2020 third leading cause of death हुँदैछ यही महामारी र
ए यसको मतलब यसकै कारण मानिसको मृत्यु हुने दर सन् 2020 सम्मको अनुमान गर्दाखेरि चाहिँ तेस्रो नम्बरमा आउन सक्ने सम्भावना देखिएको छ।
मृत्यु मृत्यु थर्ड, हजुर, थर्ड छ, फोर्थमा त अहिले पनि छ, थर्डमा आउने सम्भावना बढी छ।
हो। ए
र यही कारणले चाहिँ तपाईँको जस्तो हाम्रो कन्टेक्स्टमा त्यस्तो छैन, हुन त हामी कहाँ सुरु भइसकेको छ, इन्सुरेन्सको व्यवस्था भइरहेछ, राज्यको लगानी बढी हुन्छ यस्तोमा चाहिँ राज्यको, त्यही भएर चाहिँ सन् 1998मा अथवा 1998मा चाहिँ विश्वका प्रतिष्ठित डाक्टरहरू चाहिँ बसेर यसलाई चाहिँ गोल भन्यौँ हामीले चाहिँ global strategy for chronic obstructive pulmonary disease, त्यसको म्यानेजमेन्ट, प्रिभेन्सन, अवेरनेस कसरी गर्ने भनेर चाहिँ एउटा स्ट्राटेजी गर्नुभयो।
हो।
त्यसलाई नै चाहिँ आज गोल्ड 2000। यसको काम भनेको चाहिँ उपचार मात्र नभइकन अवेरनेस, कसरी चाहिँ मानिसलाई चाहिँ सिओपिडी हुनबाट चाहिँ बचाउने, त्यसको लागि चाहिँ यो सिओपिडी डे मनाउँदैछौँ हामी चाहिँ।
ए हो।
जस्तो यसको आजको नारा चाहिँ नेभर टु अर्ली र नेभर टु लेट। यसको अर्थ के भने तपाईँ बिमार लागिसकेको छ भने चाहिँ उपचार चाँडै हुन्छ, अहिले गर्नु पर्दैन भन्ने पनि कहिले हुँदैन, र उपचार ढिला भइसक्यो उपचार लाग्दैन भन्ने पनि हुँदैन। यसको अर्थ तपाईँ देख्ने बित्तिकै उपचार सुरु गर्नुहोस् र उपचार गरेपछि बाँच्ने सम्भावना चाहिँ बढिरहन्छ। जस्तो कुनै कुनै हामीमा भ्रम छ, अब लास्ट इसो उपचार गरेर लाग्दैन भन्ने भ्रम छ, त्यो होइन भन्न खोजेको। यसको लोगो चाहिँ नेभर टु अर्ली र नेभर टु लेट।
डाक्टर साहब, यो मलाई चाहिँ म यो रोगबाट ग्रसित छु भनेर थाहा पाउने जसलाई रोग लाग्छ उसले हो पहिला।
हजुर
मलाई अलिकति फिलिङ्स असहज भयो, म हिँड्न यस्तो भइरहेछ, हरेक कुराहरू हुन्छ नि दैनिक दिनचर्यामा असहज परिस्थिति आए पछाडि म समस्यामा छु कि भनेर चेकअप गर्न जाने चाहिँ कुरा हुन्छ।
हजुर, अप्ठ्यारो, हजुर हजुर।
कसरी थाहा पाउने यसको, जस्तो कस्तो हुन्छ
यसको मेन चाहिँ तिन चारवटा लक्षण हुन्छ सर।
लक्षणको कुरा गरौँ न।
अब यो चाहिँ 100मा 80% चाहिँ चुरोट पिउने मानिसलाई हुन्छ हाम्रो भाषामा बुझ्दा, र अरू धुम्रपान जस्तो हानिकारकहरू हुन्छ त्यो कारणले पनि हुन्छ, तर सामान्यतः 80% चुरोट पिउने मानिसहरूलाई हुन्छ। चुरोट पिउने मानिसको 40 वर्ष उमेर कटिसकेपछि यसका लक्षणहरू देखा पर्न सुरु गर्छन्।
ए
हाम्रो चाहिँ 40 वर्षदेखि 45 वर्षको बिचमा चाहिँ हाम्रो फोक्सोले काम गर्ने क्षमता घट्दै जान्छ।
हो।
यसै पनि त्यहीमाथि चुरोट पिउने मान्छेहरूको चाहिँ चुरोटले असर गर्दा सिओपिडी हुन त फोक्सोको डिजिज भयो, छातीको बिमार भयो, त्यसको कार्यक्षमता घट्दै घट्दै जान्छ सर। र मेन लक्षणहरूको चाहिँ तपाईँ खोकी, सुरुमा खोकी लाग्छ, त्यसपछि घ्यार घ्यार हुन्छ, स्वाँ स्वाँ हुन्छ, सास फेर्न गाह्रो हुन्छ, यी लक्षणहरू चाहिँ मेन चाहिँ हुन्छन्। तर एउटा सबभन्दा प्रब्लम कहाँनिर छ भनेदेखि चाहिँ इभन तपाईँको युके र युएस जहाँ अति विकसित देशहरू हुन् त्यस्तोमा पनि सिओपिडी डायग्नोज भएको छैन। किनकि तपाईँको बिरामीलाई बिरामीको लक्षण भए पनि ऊ चुरोट पिउने मान्छेले चाहिँ यो चुरोटको कारणले चाहिँ खोकी लागेको हो होइन, तर मलाई बिमार भइसकेको छ, मेरो छातीमा समस्या छ भन्ने चाहिँ ऊ छैन भनेर भ्रममा बसिरहेको हुन्छ।
ए
इभन लाखौँ मिलियन भन्छ क्या, त्यहाँ पनि अहिलेसम्म बिमारहरू डक्टरकोमा आइपुग्दैन।
यो भ्रम एउटा चिज रहन्छ, वास्ता नगर्ने, ड्याम केयर गर्ने के, यो आफ्नो चाहिँ यो विषयमा ध्यानै नदिने भनौँ न।
हजुर हजुर हजुर
चुरोट पिरा हुन्छ, खोकी पनि रहा हुन्छ मान्छे एकातिर, खोक्दै तान्दै पनि गरिरह हुन्छ होइन।
हजुर हजुर हजुर।
यो यसलाई वास्ता नगरेको हो कि त्यो त्यतातिर ध्यानै नदिने त्यो पनि हो कि?
होइन, त्यही त मैले भने नि, चुरोट पिउने मानिसले चाहिँ उसले के सोध्छ भने यो फोक्सो कारण, फोक्सोमा समस्या भएर चुरोट खोकी आएको होइन कि चुरोटको कारणले मात्र हो, यसलाई फोक्सोमा असर छैन र भ्रममा पर्छ सर।
हो। ए अँ ए अँ
सबभन्दा समस्या यहाँ यहीँनिर हो यहाँ चाहिँ।
त्यो हाम्रा जस्तो देशको कुरा होइन, त्यो युएसमा पनि त्यस्तै छ।
इभन अमेरिका, युएस अमेरिकामा युकेमा पनि यो भ्रम चाहिँ छ। सबभन्दा यसलाई चाहिँ चिर्नै सक्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ यदि कोही धुम्रपान गर्नुहुन्छ, अझ सिओपिडीमा दुईवटा डिजिज हुन्छ सर कमनली चाहिँ, क्रोनिक ब्रोन्काइटिस र इम्फाइसिमा हुन्छ। क्रोनिक ब्रोन्काइटिसमा तपाईँको 3 महिना लगातार खोकी र 2 वर्षसम्म लगातार आयो भने चाहिँ तपाईँको क्रोनिक ब्रोन्काइटिस, तपाईँ सिओपिडी छ भने प्रष्ट हो।
ए अँ ए अँ
त्यही भएर आजको दिनबाट म तपाईँलाई के विनम्र चाहन्छु, यदि तपाईँको धुम्रपान गर्नुहुन्छ र 40 वर्ष नाघेको छ भने तपाईँ फोक्सोको परीक्षण गर्नुहोस्, पिएफटी गर्नुहोस् एउटा चाहिँ। त्योबाट पनि तपाईँको चाहिँ नदेखिएको र तपाईँको लक्षणमा नदेखिएको र तपाईँलाई अनुभव नभए पनि तपाईँको शरीरमा फोक्सोको असर गरिसकेको चाहिँ पत्ता लाग्छ।
ए अँ
र तपाईँ चाँडै जस्तो तपाईँको 45 इयर्सभन्दा अगाडि तपाईँ धुम्रपान रोक्नुभयो र दबाई सुरु गर्नु भने तपाईँको फोक्सो नर्मलमा आउने सम्भावना अत्यधिक रहन्छ।
ए
यदि तपाईँ 20, सपोज मानौँ 15देखि 20 वर्षभन्दा वर्ष उमेरदेखि चुरोट पिउनुहुन्छ र 45मा रोक्नुभयो भने सामान्यत अघि मैले भने जस्तै तपाईँको 40देखि 45 वर्षमा जुन फोक्सोको डिक्लाइनिङ पावर हुन्छ नि त्यही रेसियोमा घट्छ।
हो। ए
यसको अर्थ तपाईँलाई त्यति असर गर्दैन। त्यही भएर तपाईँले यदि धुम्रपान गर्नुहुन्छ भने आजको दिनबाट चाहिँ धुम्रपान
यसको मतलब अब यसरी गरौँ न, म चाहिँ सामान्य आज 15-20 वर्षको उमेरदेखि चुरोट पिइरहेको छु, मेरो लतै बस्यो, छोड्न सक्दिनँ, अब के गर्ने त, समस्या पनि भयो होला त नि भन्ने होइन कि 40-45 वर्ष यदि तपाईँ हुनुहुन्छ या 55 हुनुहुन्छ भने अझै तपाईँले चेक गराउनु भयो भने त्यसलाई कम चाहिँ गर्न सकिन्छ भन्ने हो।
हजुर हजुर हजुर। होइन, यसो छ सर, तपाईँको कम चाहिँ त तपाईँ 70 वर्षमा गर्न सक्नुहुन्छ, 80 वर्षमा गर्न सक्नुहुन्छ।
ए ए
मैले भन्नु खोजेको किन तपाईँ 40-45 बिचमा चाहिँ चुरोट रोक्नुभयो भने तपाईँ र चुरोट नपिउने मान्छेको फोक्सो अवस्था लगभग एउटै हुन्छ भन्न खोजेको मात्र। बुझ्नुभयो कुरा?
भनेको 45 इयर्सभन्दा माथिकाकोसँग हामी सवालमा जोडिएका छैनौँ कि 40देखि 45 वर्ष उमेर बिचको मान्छेको तपाईँले 15देखि 20 उमेरबाट तपाईँले चुरोट पिउन थाल्नु भएको छ भने पनि आज नपिउने र तपाईँको बराबर हुनसक्छ, त्यो सम्भावना हुनसक्छ।
हो, तपाईँ 40 वर्षको भने पनि 40 वर्षको एकदम एकदम 40 वर्षमै तपाईँ चुरोट रोक्नुभयो भनेदेखि
चुरोट रोक्ने मात्र कि गएर एकचोटि चेक गरेर त्यसलाई केही फेरि हामीले औषधि पिउनुपर्छ।
होइन, अभियसली त्यो त परीक्षण गर्दा राम्रो, त्यो त कुनै डाउट छैन।
त्यही त, फेरि यहाँ एउटा खालको भ्रम, किनकि यो मेडिकलको विषयमा र औषधिहरूको विषयमा अलिकति सेन्सिटिभ हुनु जरुरी छ कि हामी चाहिँ एउटा तरिकाले कुराकानी गरेर आउँछौँ, दर्शक महानुभावले अर्को तरिकाले बुझिदिँदाखेरि फेरि अर्को समस्या आइदिन सक्छ।
हजुर एकदम सर। हजुर,
उहाँहरूलाई चाहिँ एउटा के जानकारी गराउँ भने तपाईँहरू पिरहनु भएको छ, 40देखि 45 उमेर पनि हुनुहुन्छ, डाक्टर साहबले भन्नु छोडे पछाडि नपिउनेको जस्तै मेरो फोक्सो हुन्छ भन्यो भने त्यो पनि भ्रम हो। तपाईँले एकचोटि चाहिँ चेक चाहिँ गराउनुपर्छ, कस्तो छ कन्डिसन भनेर त्यो जानकारी चाहिँ लिनु पर्यो होइन डाक्टर साहब?
तपाईँ चेक त गर्नुपर्छ एकदम, बिल्कुल बिल्कुल बिल्कुल। हजुर
भनेको अब कारणको कुरा गर्दा अहिले हामीले गऱ्यौँ, सबैभन्दा मेन कारण भनेको चुरोट र बाहिरको धुवाँ धुलो या पोल्युसनको कुरा गरौँ, त्यो हो।
हजुर, धुवाँ धुलो पोल्युसन एकदम एकदम। हजुर
हामी आज मैले एउटा दिउँसो एउटा आर्टिकल पनि हेरेको थिएँ, चुरोट पिउने जत्तिकै नपिउनेलाई पनि असर चाहिँ गर्ने वातावरण हाम्रो भइसक्यो काठमाडौँ भनेर चाहिँ आइसकेको थियो।
एकदम पोल्युसन। त्यही भएर तपाईँको बजारमा भन्दा सहरीपनमा, सहरमा बस्ने मान्छेहरूको चाहिँ छातीमा समस्याहरू बढी देखिरहेको छ, किनकि भन्दा पोल्युसन, ओभर पोल्युसनले गर्दा चाहिँ। ल त्यस्तै जस्तो सिओपिडीमा पनि, सिओपिडी भएको सिओपिडी बिरामी पनि बजारमा बस्ने भन्दा, सरी गाउँमा बस्ने भन्दा बजारमा बस्ने मान्छेहरूलाई चाहिँ बढी देखा परेको छ, किनकि तपाईँको चुरोट मात्र नभइकन तपाईँको बाहिरको प्रदूषणले गर्दा पनि सिओपिडी हुने सम्भावना उत्तिकै रहन्छ।
जस्तो डाक्टर साहब, अब जुन महामारीको कुरा पनि हामीले केही गऱ्यौँ होइन, यो यसतिर बुझाइ पनि गलत छ, भ्रम छ, यहाँ पनि त्यस्तै छ।
हजुर हजुर,
अब 2020सम्म तेस्रो स्टेजको चाहिँ थर्डमा चाहिँ यो रोगको चाहिँ मृत्युदर हुनेमा थर्डमा आउन सक्ने सम्भावनाको पनि हामीले कुराकानी गऱ्यौँ।
थर्ड लिनु पर्छ।
आज हामी सिओपिडी दिवस मनाइरहँदाखेरि, यो दिवस मनाइरहँदाखेरि हामी के गर्दैछौँ जसको कारणले गर्दा यो रोगमा अलिकति घटाउन सकियोस् या जनचेतना जगाउन सकियोस्, केही हामी के गर्दैछौँ या यो दिवस मनाइरहँदा यसले अर्थ चाहिँ के राख्न सक्छ?
हजुर, यस्तो छ सर, अब यो सबभन्दा चाहिँ हामी सबैले अथवा बिरामीले के सोच्नुपर्छ भने जति ढिला गऱ्यो उति राम्रो हुँदैन प्रतिफल चाहिँ है।
हो।
दोस्रो कुरा चाहिँ तपाईँ धुम्रपान त रोक्नै पर्छ। फर्स्ट ट्रिटमेन्ट अफ सिओपिडी भनेको धुम्रपान रोक्नै पर्छ, चुरोट। अनि अर्को कुरा के छ भनेदेखि मानिसमा के भ्रम छ भने यो सिओपिडी चाहिँ अब चाँडो निको हुँदैन र यो अन्तिम अवस्था हो भन्ने भ्रम छ मान्छेमा। त्यो चाहिँ हामीलाई चिर्न अति आवश्यक छ।
ए
तपाईँको चाहिँ अघि जस्तो मैले लोगो भने जस्तै नेभर टु लेट र नेभर टु अर्ली भन्नु जस्तो तपाईँको उपचार गरेर त्यसको आउटकम हुने राम्रो हुने सम्भावना अति हुन्छ।
हो।
हुन त यो निदान हुँदैन, it is not curable, it is controllable. तपाईँ यदि दबाई खानुभयो, तपाईँ डाक्टरसँग रेगुलर फलोअपमा हुनुहुन्छ र आफ्नो जीवनलाई आफ्नो ज्यानलाई त्यसरी ढाल्न सक्नुभयो भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ, त्यसमा कुनै डाउट छैन। तर हामीमा के भ्रम छ भने आजको दिनसम्म पनि अब यो सिओपिडी भइसकेपछि मान्छे बित्छ, यसको केही आउटपुट छैन, यो निको हुँदैन भन्ने भ्रम छ। तर निदान चाहिँ हुँदैन, त्यसमा कुनै डाउट छैन, तर यो चाहिँ कन्ट्रोल हुन्छ। जस्तो तपाईँ प्रेसर सुगरको बिरामी चाहिँ प्रेसर सुगर दबाई खाएर कन्ट्रोल गर्नुहुन्छ नि, यसरी नै सिओपिडी कन्ट्रोल हुन्छ। यो चाहिँ भ्रम चिर्न हामीलाई अति आवश्यक छ। दोस्रो कुरा चाहिँ धुम्रपान, चुरोट मात्र नभइकन बाहिरको प्रदूषणबाट पनि टाढा रहन अति जरुरी छ। र तेस्रो कुरा चाहिँ अघि मैले तपाईँलाई भने जस्तो तपाईँ कति बिरामीहरू चाहिँ खोकी लाग्छ, स्याहाँ स्याहाँ हुन्छ, तर तपाईँ यो चुरोट खोकी चाहिँ त मेन चुरोटको कारणले हो, अरू केही पनि छैन, मेरो फोक्सो ठिक छ भनेर भ्रममा पर्नुहुन्छ। त्यही भएर तपाईँसँग यदि चुरोट पिउनुहुन्छ, चुरोट मात्र नपिए भने चुरोट पिउनै पर्छ भने 20% सिओपिडी त चुरोट बिना पनि हुन्छ। यदि तपाईँलाई खोकी लाग्छ, स्याहाँ स्याहाँ हुन्छ, घेरेर हुन्छ भने तपाईँ नजिकको डाक्टरसँग चाहिँ सक्नुहुन्छ भने छाती रोग विशेषज्ञ चाहिँ सम्पर्क गरेर परामर्श गरेर आफूलाई, आफ्नो फोक्सोलाई आफ्नो सुरक्षित बनाउनुहोस्।
अब डाक्टर साहब, यहाँ चाहिँ दुईवटा हस्पिटलमा काम गर्नुहुन्छ होइन, सेवा दिनुहुन्छ बिरामीहरूलाई।
हजुर,
दिवसमा यहाँहरूले चाहिँ पोखरामा के गर्दै हुनुहुन्छ या केही त्यस्तो नयाँ सेवा या केही जनचेतनामूलक कार्यक्रमहरू के गर्दै हुनु?
जनचेतना एउटा त यही पनि भयो है। दोस्रो चाहिँ मैले दुई तिनवटा ठाउँमा क्याम्प गर्ने होला, अवेरनेस क्याम्प गर्दैछु।
ए
र तेस्रो एउटा खुसीको कुरा हामी पोखरीलाई अथवा नजिक गण्डकी प्रदेशको लागि हामीले सिओपिडी डेकै दिनमा पारेर चाहिँ विशेष प्रविधि सुरु गर्दैछौँ। यो सायद पोखरामा फर्स्ट पहिलोचोटि प्रयोग गर्दैछौँ। यो हामीले बाइप्याप भन्छौँ अथवा नन इन्भेजिभ भेन्टिलेसन भन्छौँ। तपाईँको अहिले चाहिँ हामी जस्तो अघि मैले गोल्ड क्राइटेरिया, तपाईँको बिरामी सिओपिडीको बिरामीको मेन मार्कर भनेको चाहिँ सिओटी बढ्छ, कार्बन डाइअक्साइड, फोक्सोले काम गर्न नसकेर चाहिँ त्यसलाई फाल्ने विशेष प्रविधि चाहिँ नन इन्भेजिभ भेन्टिलेसन बाइप्याप हामी आजको दिनबाट चाहिँ सुरु गर्दैछौँ। यो पोखरीलाई चाहिँ उपहार हो।
यो चाहिँ कहाँ कहाँ पाइन्छ यो सेवा चाहिँ?
ए मणिपाल, मणिपाल,
मणिपाल शिक्षण अस्पतालमा है। जस्तो हामी यो दिवस मनाइरहेका छौँ, यहाँले भन्नुभएको छ कस्तो अलिकति विभिन्न दिवसहरू मनाइन्छ, नाराहरू तयार गरिन्छ, नेपाल सरकारले यो विषयमा त्यति धेरै ध्यान नदिएको हो कि जस्तो देखिन्छ।
हजुर
एकजना तपाईँ विशेषज्ञ
हजुर
सर गङ्गाराम हस्पिटलबाट अध्ययन गर्नुभयो, आउनुभयो, सेवा दिइरहनु भएको छ। कम्तीमा पनि अरू दिनमा आफ्नो काममा व्यस्त भए पनि यो दिवसका दिनमा दुई तिन ठाउँमा जनचेतनामूलक कार्यक्रम व्यक्तिगत या एउटा प्राइभेट संस्थागत रूपमा तपाईँले काम गरिरहनु भएको छ।
हजुर,
कुनै सरकारको निकायबाट कहीँ त्यस्तो समन्वय सहकार्य यो गरौँ न, यसरी कम गरौँ न छ कहीँ के महसुस हुन्छ?
त्यस्तो केही छैन सर। यो त्यही भएर हामी हेल्थमा चाहिँ धेरै पछाडि छौँ सर। हाम्रो राज्यलाई केही पनि सरोकार नै छैन।
त्यही त यो लाग्छ कि आज हामी दिवस मनाइरहेका छौँ, त्यही सङ्घारमा कम्तीमा पनि यो बारेमा, यो रोगको बारेमा दर्शकहरूलाई जानकारी गराइयो भने एउटा खालको चेतना अभिवृद्धि हुन्छ।
हजुर हजुर,
नेताजीहरू सामान्य रुगाखोकी लाग्दाखेरि विदेश जाने अहिले केही चाहिँ कम भएको छ भनौँ, केही कम भएको छ, किनकि यो अहिले सिफारिस लिएर दबाब पनि भयो जनताको, त्यो भएर पनि।
धेरै दबाब परेर। हजुर
तर जनताहरू अझै पनि मलाई के भएको छ या यो भएको छ भने पनि मलाई त भइहाल्यो, अब घरमा पैसा नपुग्न सक्छ, गरिबी छ भनेर चेक नै गराउन नजाने होइन, त्यो भइरहेको छ।
हजुर,
अर्कोतर्फ तपाईँहरूले एउटा जनचेतना प्राइभेट सेक्टरबाट गरिरहनु भएको छ। यो सबैको समन्वय मिलाउनका लागि सुरुवात चाहिँ कसले गर्दा राम्रो हुन्छ? एउटा जनस्तरबाट यो कुरा उठ्नु आवश्यक हो कि तपाईँहरू जस्तो पढेर चाहिँ आएर सेवा दिनुभएको व्यक्तिहरू चाहिँ एउटा ग्रुपिङ हुने, अहिले त सङ्घ संस्थाहरू छ खोल्ने, त्यो खालको कामहरू गर्ने हुन्छ, तपाईँहरूले त्यो दबाब दिने हो कि सरकारले सुरुवातमा पहल गर्ने, कहाँबाट यो सुरुवात गर्दा राम्रो होला?
यो बस तपाईँ आफ्नो शीर्षकलाई चाहिँ मान्यता दिँदै हुनुहुन्छ फेवा सन्दर्भ।
अलिकति यो बहस
यो यस्तो छ सर, यो कस्तो छ भने यो जुन छातीको बिमारहरू चाहिँ राज्यको छायाबाट भन्छौँ नि, छायाबाट जस्तो तपाईँ मैले अरू कुनै कम्पेयर गर्न खोजेको, अरू जस्तो तपाईँको किडनीको डिजिजहरू, प्यारालाइजहरूलाई चाहिँ राज्यले सर्टेन अमाउन्ट हेल्प गरिरहेछ होइन, तपाईँको छातीको बिमारहरूलाई चाहिँ त्यस्तो गरेको छैन।
हो हो
अब हामी एउटा फेरि कम्पेरिटिभली कस्तो छ भने चाहिँ नेपालमा छाती रोग विशेषज्ञहरू चाहिँ एकदमै थोरै मात्रामा छौँ, थोरै भएर पनि हाम्रो पहल छैन। तर अब हामी सर्टेन एउटा साथीभाइहरू चाहिँ छातीमै काम गर्ने डाक्टर साहबहरू बसेर एउटा चाहिँ हामी सोसाइटी बनाउँदैछौँ, त्यसपछि हामी चाहिँ पहल चाहिँ गरिरहेका छौँ।
हो
तर आजको दिनसम्म राज्यबाट चाहिँ त्यस्तो कुनै छातीको बिरामीहरूलाई चाहिँ हजुर
भनेको यसरी ल्याउँ न, भित्र मुटु चाहिँ मृगौलाको विषय चाहिँ सरकारले गम्भीरताका साथ लियो, तर विश्वमा नै third चाहिँ increasing disease भइरहेको छ छातीको, यो विषयमा ध्यान पुगेन।
गम्भीरता लिएको छ। हजुर, तर तपाईँ third leading cause exact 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 हजुर ध्यान पुगेन।
मतलब हामीले हाम्रोमा अध्ययन अनुसन्धान नभएर पनि यो भएको भन्न सक्छौँ नि होइन?
त्यो त मैले भने हजुर
कति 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 बेलादेखि यहाँले अघि नै पनि भन्नुभयो नेपालमा चाहिँ के छ त्यो अध्ययन भएको छैन भनेर, यो कमी पनि भइरहेछ होइन?
छैन, होइन त्यही त मैले भने सर, हामी छाती होइन त्यही त
तथ्याङ्क कति छ, के छ, नेपाली हाम्रो देशका जनता चाहिँ कुन रोगबाट कतिजना ग्रसित छन् भन्ने कुरा चाहिँ नेपालमा तथ्याङ्क नभएको कारण पनि आज यो अवस्था, यो दुःखद अवस्था चाहिँ देखिरहेको छैन।
होइन, यही त तपाईँ यो कस्तो छ भने मैले अघि भने छातीको डाक्टरहरू चाहिँ कम भएको कारणले जस्तो अब अहिले पनि मलाई कहाँ जहाँसम्म लाग्छ कि अब तपाईँले छाती रोग विषय भन्दा चाहिँ कति बिरामी यस्तो नि हुन्छ भन्ने चाहिँ अचम्म मान्नु विषय हुन्छ, त्यो पनि उहाँहरूलाई अचम्म लाग्छ होला होइन।
हो हो। छातीको रोगको पनि विशेषज्ञ हुन्छ र भन्ने त्यो पनि होला है।
किनकि तर तपाईँको सिओपिडी मात्र third leading cause of death हो भने चाहिँ तपाईँ छातीमा त सिओपिडी बाहेक अरू धेरै प्रकार हुन्छन्, जस्तो तपाईँ आस्थमा छ, ट्युबरक्लोसिस छ, लङ क्यान्सर छ, इन्डस्ट्रियल लङ छ, सार्कोइडोसिस, धेरै हजारौँ प्रकारका बिमार छन्।
हो हो।
यो कारण त टोटल त छ। दोस्रो कुरा चाहिँ सामान्यत भाषामा पनि तपाईँको आइसियुमा एडमिसन पेसेन्ट भनेको चाहिँ 70% छाती रोग, बुझ्नुभयो त। अनि दोस्रो कुरा चाहिँ तपाईँको मानिसको मृत्यु कति बेला मृत्युको कारण चाहिँ लास्टमा चाहिँ 1-2, 2-4% बाहेक तपाईँको चाहिँ अन्तिममा चाहिँ के हुन्छ भने निमोनिया भएर चाहिँ बित्छ मान्छेहरू। तर तैपनि मान्छेको चाहिँ राज्यको त्यसमा नजर पुगेको छैन।
हो हो।
अब हामी सम्बन्धित ठाउँमा त आवाज उठाइरहेका छौँ, जुन दिन आधिकारिक आउँछ त्यो दिन मात्र हामी भन्न सक्छौँ।
अब सङ्घीयता आएको छ, घर घरमा सिंहदरबार आएको छ भनिएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसले केही सहयोग गर्न सक्ला?
अनि त्यो सर त्यो पेपरमा मात्र छ, व्यवहारमा छैन।
जस्तो हामी काठमाडौँमा गएर एउटा छातीरोग विशेषज्ञले उहाँ गएर घचघचाउनु र प्रदेश सरकारलाई यहीँबाट चाहिँ घचघचाउनुमा केही अर्थ राख्न सक्ला? हामी
होइन, यो तपाईँले प्रसङ्ग उठाइहाल्नु, मैले सम्बन्धित निकायमा पुर्याइसकेको छु। अब
यसलाई सकारात्मक रूपमा हामी लिउँ।
त्यो त होइन, सकारात्मक उहाँहरू पनि लिनुहुन्छ, लिइराख्नु भएको छ। तर अब सङ्घीयता पुरै अधिकार पाएको छैन भनेर हाम्रो मुख्यमन्त्रीजी बोलिराख्नुहुन्छ। अब हामी त्यसमा के गर्नु सक्दैनौँ। आशा गरौँ भोलिका दिनहरूमा चाहिँ केही गर्न सकिएला।
हस्, हामी अन्त्यमा छौँ।
हजुर
अन्त्यमा आम जो दर्शकहरू हुनुहुन्छ, चिसो बढ्दैछ, ठ्याक्क बुझ्ने तरिकाले मेडिकल भाषा फेरि कहिलेकाहीँ हामीलाई एउटा आलोचना पनि आउने गर्छ, तपाईँहरू कार्यक्रम चाहिँ चलाउनुहुन्छ र आधा मात्रै बुझ्छौँ हामीले, डाक्टर साहबहरू अलिकति
हजुर हजुर, मेडिकल गर्नुहुन्छ।
मेडिकल वर्डहरू प्रयोग गर्नुहुन्छ।
हजुर
हाम्रो स्वास्थ्य भन्ने कार्यक्रम फेवा टेलिभिजनबाट गइरहेछ, ऋषि सरले चलाइरहनुहुन्छ, त्यसमा अलिकति चाहिँ बुझ्ने तरिकाले भनेर चाहिँ पर्सनल्ली मलाई पनि आउने गर्छ।
हजुर हजुर हजुर।
त्यसकारण एकदम छोटो मिठो तरिकाले चिसो बढ्दैछ, छातीको विषयमा कसरी केयर गर्ने छोटो आम दर्शकहरूलाई भनिदिनुहोस् न।
अब यो अघि नै भनेको छु, चिसो मौसममा छातीका बिमारहरू बढ्छन्।
हो।
जस्तो अहिले पनि मेरो ओम हस्पिटल र मणिपालमा चाहिँ छातीका बिमारहरू बढ्ने चाहिँ क्रम एकदमै बढ्दो छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ चिसोबाट बच्नुहोस्। है, तपाईँलाई यदि कुनै छातीका लक्षणहरू छन्, जस्तो तपाईँको खोकी छ, रुवा लागिरहेको छ, स्यास्या हुन्छ, छाती भारी हुन्छ भनेदेखि चाहिँ तपाईँ घरमा यतिकै ठिक हुन्छ भने भ्रममा नबस्नुहोस्। त्यो बिमारले तपाईँलाई अठाइरहेको हुन्छ, सिरियसपन बढ्दै गइरहेको हुन्छ। त्यही भएर सुरुमै उपचार गर्नु भने चाहिँ एकदमै चाँडो, एकदम सिम्पल खालको दबाईले तपाईँलाई निको बनाउँछ।
हो, हो।
होइन भनेदेखि दबाई बिमार छिपिँदै छिपिँदै गइसकेपछि त्यसले एकदमै गाह्रो बनाउँछ। तेस्रो कुरा चाहिँ तपाईँलाई मैले अघि भर्खरै भने, हामी पोखरेली जनताहरूलाई खुसियाली कुरा चाहिँ हामी सिओपिडीमा चाहिँ अत्याधुनिक सुविधाबाट चाहिँ भोलिबाट चाहिँ हामी उपचार सुरु गर्दैछौँ, जुन पोखरामा पहिलोचोटि हो, काठमाडौँभन्दा बाहिर चाहिँ हामी सुरु गर्दैछौँ।
हो, हो। हो।
यसले चाहिँ सिओपिडी भएका, विशेष गरी सिओपिडी भएका बिरामीलाई चाहिँ अति नै सेवा गर्छ।
हो।
जबकि हामी अब यो प्रविधि भइसकेपछि तपाईँको काठमाडौँ त कुरा छोडिदिनुहोस्, अब इन्डियामा जुन सिओपिडीलाई ट्रिटमेन्ट हुन्छ हामी त्यही सेवा उपलब्ध गराउँदैछौँ। यसको चाहिँ फाइदा लिनुहोस्। यही चाहिँ मेरो अनुरोध सबै आम पोखरेलीहरूलाई चाहिँ।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
स्वागत छ।
अवस्था दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ छातीरोग विशेषज्ञ डाक्टर सीपी आचार्यसँग रहेर, COPD day पनि हो आज, र यो विषयमा रहेर पनि कुराकानी गऱ्यौँ। सामान्य अर्थमा अलिकति तपाईँलाई बढी स्यास्या हुन्छ या तपाईँ या बुढेसकालमा भन्ने धम्की भनेर डाक्टर साहबले चाहिँ प्रश्न पार्नुभयो गाउँमा बोलीचालीको हिसाबमा, तर त्यसका लक्षणहरूको विषयमा पनि डाक्टर साहबले भन्नुभयो, कारणहरू भन्नुभयो, रोकथामको उपाय पनि भन्नुभयो। तर स्वास्थ्यको विषयमा हामीलाई तपाईँले सुन्नुभयो, केही जानकारी चाहिँ पाउनुभयो, तर सुनेकै भरमा म जीवनमा लागू गर्छु या यो यो हुँदो रहेछ भनेर बस्यो भने हुँदैन। कम्तीमा पनि विशेषज्ञ डाक्टरसँग गएर एकचोटि सल्लाह लिइयो भने या निरन्तर सम्पर्कमा रहियो भने आफ्नो स्वास्थ्यप्रति तपाईँ नै उत्तरदायी हुने, तपाईँको स्वास्थ्य स्वस्थ रहन सक्छ, स्वस्थ रहन सक्छ। किनकि मैले मेरो आम दर्शकहरूलाई भनिरहनु पर्दैन, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसकारण धन सम्पत्ति कमाउन भनेर हामी दिनरात कुदिरहेका हुन्छौँ, तर यो धनलाई चाहिँ जोगाउनका लागि कम्तीमा पनि 6 महिनाको एकचोटि, 3 महिनाको एकचोटि, वर्ष दिनको एकचोटि आफ्नो शरीरको हरेक विषय चेक जाँच गर्नुपर्छ। आज हामीले छाती रोग विशेषज्ञसँग कुराकानी गऱ्यौँ, त्यति मात्र होइन, हरेक विषयको चाहिँ चेक जाँच तपाईँले गरिरहनुपर्छ। त्यो गर्नुभयो भने तपाईँ आफैलाई पनि कन्फिडेन्स हुन्छ, म ढुक्कका साथ भन्न सक्छु मेरो शरीरका हरेक अङ्गहरू सबल छन्। तपाईँले चेक गरिसके पछाडि तपाईँलाई थाहा हुन्छ मेरो यो अङ्ग अलिकति काम गरिरहेको छैन, यो चिजले अलिकति काम गरिरहेको छैन, अनि तपाईँलाई केयर हुन्छ, तपाईँले त्यतातिर ध्यान दिनुहुन्छ, अनि फेरि पहिलाकै जस्तो अवस्थामा हुन्छ, अनि हामी स्वस्थ जीवन जिउन सक्छौँ। र तपाईँले आज गरेका कुराकानीहरूबाट केही न केही शिक्षा लिनुहुन्छ र तपाईँको जीवनमा प्रयोग गर्नुहुन्छ या व्यवहारमा उतार्नुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। हेरेर साथ दिनुभयो, विशेष धन्यवाद छ।
डाक्टर सीपी आचार्यलाई विशेष आभार प्रकट गर्छु र यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। है।